हेलो, गुड मर्निङ, welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी बजार लागेको। Hello, good morning, स्वागतम छ तिमीलाई मेरो भ्लगमा।
Hello, good morning guys. धन्यवाद तपाईँले मलाई स्वागत गर्नुभएकोमा।
अहिले चाहिँ हामी हटिया हिँडेको, हरियो सब्जी मैला लाग्छ खुट्टाभरि।
यता सिधै जाउँ है। पानी हालेको रहेछ नि त।
यो त अनि त्यो तल्लो लाइन जान्छ नि त, हामी त त्यहाँदेखि उता जानुपर्छ नि त अझै।
औ अच्छा, नाइस नाइस नाइस, समझ में ना आ रही ना।
कुरा बुझ्यो। हामी चाहिँ बिहानी सब्जी पकाउने नभएर सब्जी किन्नु हिँडेको।
ट्याक्क पारामा फ्रेस सब्जी ल्याएर पकाएर ल्याम्म ल्याम्म खाने साथीहरू।
अनि भोक पनि लाग्यो लाग्यो भइसक्यो मलाई चाहिँ, कफी खाएर चाहिँ हिँड्नु चाहिँ हिँडेको।
मलाई नि त्यस्तो त्यस्तो भयो हुन चाहिँ, के गर्ने त। ए प्याजी खाने भने होइन, आलु भक्का खान्छौ?
अहिले त कहाँ खान्छौ
भक्का अँ
भक्का? छ कि छैन त, एउटा चाख्नु न त कस्तो हुँदो रहेछ।
अँ।
जिन्दगीमा भक्का नखाने मै हो साथीहरू।
आम्मा, यो पूर्व बस्ने मान्छेले भक्का खाएको छैन रे, अनि सक्छ त यस्तो मान्छेलाई?
त्यो कहिले काहीँ भिडियोतिर चाहिँ देखिनेको भक्का भनेर, अस्ति रियलमा पनि देखेँ तर खाएको छैन।
एउटा एउटा खाऊँ न, मिठो हुन्छ, अचारमा दिन्छ नि त, अचार हालेर।
हो, पायो भने खाउँला नि भक्का।
अँ पाइहाल्छ नि, अस्ति हिँड्नु त उतैनिर त थियो। ल साथीहरू, अहिलेको लागि चाहिँ हामी हट्या हिँडेको, बाँकी अपडेट घरमा आएर सब्जी केलाउँदै दिउँला।
दिँदै गरौँला। अहिले बिहान चाहिँ बिहिबारे हटियाको चहल पहलै कम छ, अब चाहिँ लाग्नु थाल्यो। हामी चाहिँ टमाटर किन्दैछौँ।
त्यस्तै हुन्छ नि।
हामी चाहिँ फेरि आइसक्यौँ छेमाको घरमा। मेरो मुमाहरू पाहाडदेखि आइसक्नुभयो, भेट्न आएको, भिडियो बनाएको क्या।
अनि हामी खाँदैछौँ पाहुनालाई चिसो।
ए हो,
मेरो मम्मीको मम्मी हो उहाँ चाहिँ, हिजो पाहाडदेखि झर्नु भएको। अब जनाउ पनि भोलि पल्टन जाँदैछ, त्यही भएर आज यतै खाना खानु बोलाउनु भयो।
चेस गर्ने नि आउनुहोस्।
अनि आयौँ, मम्मी, मुमा, मामा, भाउजू सबैजना आउनु भएको छ पाहाडदेखि।
चिसो खाएको खै हेरौँ कति रहेछ। वाउ,
हामी चाहिँ अनि आउने बित्तिकै पाहुना भए अब होइन,
नि त भर हो नि त, पाहुनै हो छोरी चेली भनेको नि त।
म पाहुनै भएँ।
नि त बाह्र लो ल त हामी त आँखा टर्का परेर बोल्नुहोस्, देखोस् न, सुन्नुहोस् न।
कहाँको टर्क यत्रो अझै अनि मुमा कति वर्ष हुनुभयो? हाम्रो मुमा 90 वर्ष पुग्नु लाग्नुभयो अब।
होइन 90 होइन, पोहोर 84 पोहोर मङ्सिरमा, यसपालि 85 85 85 85।
ए 85, ए 85 वर्ष हुनु भइसक्यो हाम्रो मुमा, र पनि कति तगडा हुनुहुन्छ।
के को तगडा र यी आँखै देखिँदैन, आँखै देखिँदैन, आँखै देखिँदैन
हामी त तपाईँ जति त बाँच्न सक्दैनौँ होला। आउनुहोस् बेबी, हाई गर्नु त मेरो भिडियोमा। मेरो नाम
नि त बिचरा।
आया हो।
त कान्छी अलर छ है, फुच्छ है।
त्यो नगर्नु, त्यो नगर्नु।
म त साइली।
सिम्मा भनेको चाहिँ कान्छी फेरि हाम्रो नानीहरू
साइली भाइ सिम्मा, सिम्मा हो कि ठुली हो? तोमा, ठुलीलाई चाहिँ तोमा भन्छ।
म साइली।
साइली हो। हाम्रो मुमा पनि साइली हो नि।
म पनि साइली नै हो। मेरो छोरी यो मेरो नातिनी कान्छी एउटै छ, यो पनि सुखी पाऱ्यो नि।
म
अनि राम्रो गरी गरी खायो भने हामीलाई खुसी लाग्छ नि त।
हजुर हो नि।
यसो खुसी हेर्दा कति दिन हामी त बाँचिन्छ र, राम्रो उनीहरू गरी खायो प्रगति गर्यो, राम्रो खुसी लाग्छ। ल्याङफ्याङ भयो भने त यिनीहरूले के नि त्यसरी भयो नि भनिन्छ, मनमा अलि डर हुन्छ नि।
हजुर हो नि।
ढुक्क गरी खायो भने हामीलाई खुसी लाग्छ। जे भए पनि।
फुपा आउनुहुँदैछ। फुपा
कान्छौ को हाम्रो कान्छा आइ
उता जानुभएको होला फुपा कान्छा।
आएछ।
माथिदेखि झर्नु भएको होला। हेलो काका, welcome छ तपाईँलाई मेरो भ्लगमा। चल पल्दिनु न, हो के भयो आज त?
धन्यवाद।
आज त आहा नानी यहाँ मेरो पोखिन्छ।
हजुरको ब्लगमा आउने नि।
लु किस गरिदिएँ। मामुसँग बोल्नुभयो फोनमा? बोल्नुभयो?
पहाडको मुमा खोजी गरेर म चाहिँ फेरि यता कान्छेर आएको।
खोइ त पाहाडको मुमा नानी? नै नै गर्दै हुनुहुन्छ।
पहाडको मुमा खै त भन्छ।
गाई चाहिँ चिकन हो, यति धेरै आगोमा पकाएर ल्याउनु भएको रहेछ होइन। के के पाक्यो त आजको भान्सामा? जाउँ रहेछ यो चाहिँ बिहानको हो, सिस्नो पहाडको हो। आज त हाम्रो मेरो भाउजूले बनाएको खाना खाँदैछु म। ए चना पनि भुट्नु भएछ हो, खाना होला यो दुइटामा। टमाटरको अचार, पोर्क रहेछ यो चाहिँ अहिलेको।
धेरैजना चाहिँ मकमक पछि।
हाई गर्नु मेरो भ्लगमा।
हाई, म यहाँ खाना पस्किनुलाई प्लेट।
रेडी हुँदैछु। कान्छा मामा उहाँ चाहिँ मेरो कान्छा मामा, खोइ मामा ढोगौँ।
ए ल ल ल।
पुग्यो त। अनि त आमामा आनन्द आमा त झन् झन् यङ यङ देख्छु त।
यङै हो त म अब।
यङ भान्जी त बुढो भइसक्यो जस्तो लाग्छ मलाई त। ल खाना साना रेडी गर्नु पऱ्यो म चाहिँ। ऊ साकेला जाने अरे कोही लुगा लाएर मम्मी भात खाँदै हुनुहुन्छ भर्खरै। हामी भात खाएको छौँ न, भोक लागिसक्यो। हाँस उठ्दो देखेको, हाँस उठ्दो। मम्मीले फेरि भातै खानुहुन्छ ठ्याक्कै 2 घन्टा, छिटो छिटो खानु।
चामल लगाएको छैन
खोइ रेडी भइसकेन? खै त भाउजू? ए ए हेलो हेलो, खै को हो यो मान्छे त?
कालिनी नि
राम कपाल यत्तिकै चाहिँ हुनु पऱ्यो है अन्त।
चिन्नुहुन्न?
Say hi in my vlog.
हामी चाहिँ साकेला जानु लागेको छौँ। तपाईँ नजानुहुने?
माथि गफ बोलाउँदैछन्। ए लु साकेलाको लुक मेरो भ्लगमा।
सानेलाई स्कुटी मात्र बोलाउनु।
ए यता हेर्नु न यहाँ।
फेरि पर जाने कुरा फेरि हो कि त्यो भएर के भएन भने फेरि पर जाने कुरा हो कि त्यो भएर।
ल बेबी खोइ बस्नु। राम्री राम्री भइसकेकी छिन् मेरो भाउजू चाहिँ साकेला जानुलाई। गयो कि गएन भनेर सोधेको सोधेको हुनुहुन्छ। कहाँ हुनुहुन्छ यता? ए कस्तो देखिन्छ?
अस्ति हिँडेको माइली पनि जाने
हजुर मामा। माइला माइली सबैजना जानुहुन्छ अरे।
छन्सी खान गाल्दै गालेको छैन, हिजो मातेर मातेर भइगएको। आउनु त सबै खिचिराखौँ, सम्झनको बाटो हो, जे भए पनि कोही मरे पनि कोही बाँचे पनि सम्झनको बाटो।
मजाले चिटिकै भएर सबै खिच्नुपर्छ।
फोटो खिच्नुहुन्छ। कुनै दिन खिचौँला न, अब अलिक दिन त बस्छ नै धेरै दिन।
अनि हाम्रो ठुलो मान्छे आइज,
अब यहाँ सुषमा म बर्थडे माग्छिनमा यसपालि त मनाइदिनुपर्छ।
म त गर्दिनँ भयो,
यहाँ मनाउनु पर्छ बर्थडे।
हामी त गर्दैनौँ।
पोहोरले 84 गर्नु भन्थ्यो, मन नमान्ने।
अब हामीले मान्नुपर्छ।
ठुलो मान्छे आइज, आइज न भन्छ भ्याउनु आमासित आइज न, आमासित आइज न, आइज न आउन।
भएन आउने म भरे भर्ने
ल ल राम्रोसँग साकेला मनाएर आउनुहोस्।
लौ जाऊ जाऊ र राम्रो नाचेर ओइ
ए जुत्ता पो लाएको फेरि। उमा त पट्टि अझै तसमा चाहिँ लामो भएपछि त लड्छ।
के गर्नु आँखै देख्दिनँ को रहेछ
आज हाम्रो चाहिँ सबै फ्यामिली गेट टुगेदर छ।
हेमल छोरी तिमी
कस्तो रमाइलो लागिरहेछ, म त घरमै छु अहिले जस्तो हुन्छ।
यो त मलाई आँखै देख्नु छोडेँ।
साइलीको छोरी हेर न हौ, यहाँ सबै ल्याउन।
हामी बोलौँ न हौ निनीसित बोलिल।
म त नि यहाँ आफ्नो जहाँ छ बगल भ्याडा त्यहीँ पो पुगेका छ है। आनन्दले आउँदा उता कहने
ठुलो मान्छे नि मलाई खाइसकेँ।
यहाँ चाहिँ सुन्तला खानुहुन्छ यहाँ, हामी चाहिँ सुन्तला खाँदैछौँ।
मेरो बगल छोड्नु सकिनँ, मेरो भ्याडाहरू एउटै बाख्राको ठाउँमा बाख्रा रे भ्याडाको ठाउँमा भ्याडा भन्छन्।
म त खाँदिनँ भयो,
म्यामो खोइ
म्याङमा दिलुसँग तल होला दुईजना।
दुईजना।
नरिसा बहिनी होस् के मरेर मात्रै आउँछस् भनेको नरिसाउ, म दाजु हो, पाप नलागोस्, हिँड्नुपर्छ। सम्पत्ति कति पर्छ तँलाई थुप्रो छ त सम्पत्ति, न ज्वाइँ आउँछ न बहिनी आउँछ, के माइती छैन म? खोइ त मन दुःख गरेको तिमीहरूले।
खानु
त्यो उसमा क्षमा मागेको छौ, म क्षमा दिएको
हजुर
पछि बस्छ भनेर त्यहाँ
छु, म पनि क्षमा दिन्छु, त्यसो थाहा छ नि मलाई। तर मेरो बहिनी हिँड्न आएर ज्वाइँ नहिँडेरै मैले त्यसो भनिदिएको।
खानिन्छ खानिन्छ
अब कहाँ बसेर धेरै बाटो भएको छ नि मान्छेहरू त
अब के को काम छ त तिमीलाई?
सार पछि आएको
ज्वाइँ छ साथमा, तर नाति छ, भाँगा भन्छ छ, घर हेर्नु, त्यही भैँसी त्यही कुखुरा बोक्यो, घर छोड्नु मन नभएको हिँड्नु नि कमसेकम अलिक त।
कहीँ जाइरहन्थ्यो
हाम्रो छोरीचेली जस्तो नभएर लुकेको त केमा कमी छौ तिमी?
आँखा देख्दिनँ,
हेर र
ठिकै छ
ऊ
हेर,
त।
बोल्दैन, नबोलेपछि कोही
हामी जस्तो एक पाखे भएपछि साह्रो हुन्छ नि।
यो के खबर?
किन बोल्नु, बोल्दा के हेरिहाल्नु
त्यसले गर्दा हिँड्नुपर्छ भन्ने अर्थी हो मेरो, अर्थी हो। दाजु रिसाए नभन्नु, अर्थी दिएको मेरो बहिनीलाई। अब मभन्दा तिमी जान्ने छौ, अब तिमी मभन्दा धनी छौ र पनि होइन, दाजु गरिब भए पनि आउनु भन्ने कुरा हो मेरो।
ल बाँध्नु त यो कम्मर।
जान्ने मान्ने भएर छोरीचेली जान्ने मान्ने भए पनि भरे
ल यस्तो विश्वासीले किन यसो भन्यो भनेर मन दुखाएको छौ, मलाई थाहा छ। हिँड्दै हिँड्दैन त बाबा। कान्छी बहिनी उहाँ पुगेर खसी गयो, भेट्नै पाइएन, हो कि होइन भन त?
खाएको
हाम्रो जीवनभर अब त हामीले बोल्नुपर्छ ठुलीमायो, यसो भयो त। अनि सन्ता तिमी त मै खोइ ज्वाइँ चाहिँ होप्ला कता छन्?
भरे
मोबाइल
कहिले छोडेन
असमी
उनीहरू त
असमी चाहिँ अपरेसन हजुर
मैला कति भएको सुन्तला मगाइदिनु भन्न
चिसो मगाइदिनु भनेर नि त होइन?
चिसो
हजुर।
सुन्तला चिया चिसो। त्यसो भने भोलिदेखि त एक्लै हुने भयो। त्यसो कहाँ
मोबाइल छ साथमा होइन?
कतिजना त्यो परिवार त्यहाँ त्यो घरमा?
टोटली।
पूर्णमाने भुसा खाल्ता कोही को त तुलसी खाताको भुसा खाल्ता।
मामा साथी बेलुका कुसामी गति गनी नि साह्रो छिजी आमा भवे नि उमु तन नि सबै
ए ठुलो ठुलो मात्रै पक्रिने रहेछ।
तपाईँले लिनु भनेर नि त मैले फेरि खोइ जाउँ चाहिँ।
मैले माया गरेको तर भन्नु पाएँ नि तपाईँ।
माटे मामा चाहिँ तुइ म नि।
अनि
हजुर। मामा छ्यान रे।
पूर्णमाने तुलसी खातामा नभएको ठुली ठुली उहाँ साइलीसँग खाजा खाएँ।
पोखरी ओर्नु थाहा छैन उसलाई।
साइली घरमा गएको तर पूर्णमाने चिन्छस्?
हजुर।
पूर्णमाने खोइ मैले चिन्दिनँ पो गएको, अब भेटेको होला अब।
के चिन्थ्यो न भक्त सिंहको बाबु चिन्दैन हाम्रो कान्छाले।
अनि भक्त सिंहको बाबु छोरा चाहिँ भन।
ए क छ त माम छेप दनी नि ल है नान्दा निन मिनी के बुढी मिना लो।
खै हजुर आँखै देख्दिनँ है रानी माया चाहिँ म त।
अनि कान्छीको माया त
ल बाङ्गे हुनु चितामा पुगी जाओस्।
छिची मेरो दाजुभाइ भनेको छु कि बेलुका उभिएर मोबाइल खोलेर यसो हेरेको छिची मेरो भाइ मेरो दाजुभाइ भनेको छु।
हामी त आँखै देख्दिनँ है ठुल्लीमायो। नानी
कान्छीले नातिनीले सुनेर हेरेर हाँसेर
8-12 साल झरेपछि त खोइ भेटघाट पनि छैन, बोलचाल पनि छैन, के गर्नु ठुल्यो तिमी पनि आउनु छोड्यो अब त।
तर्किने हो कि मिला बोलेर बादमा भन्नुपर्ने नभए।
हाम्रो काइला त त्यतै रहन्छ म त। हाम्रो कान्छा आइतबार गफ गर्दै बसिरहन्छु तल इटारीमा आएको छ कान्छी भएर।
यहाँ म चाहिँ फोटो खिचिदिनुलाई सेटअप मिलाइदिँदैछु।
अनि फोन गरेर अहिले भेला भएर
मेरो शाखा सन्तानहरू यहाँ।
यहाँ पनि खिच, यहाँ पनि खिचिदेऊ न नानी, यहाँ बसेको खिच त।
हुन्छ, खै दिनुहोस् त।
ल ल, जय मसीह, हामी फोटो खिचौँ है ठुलो। ल
पहाडको यो कटुस मम्मीले किनेर दिक्तेलदेखि ल्याइदिनु भएको अरे, खानु हुँदैछ यहाँ सबैजना।
म चाहिँ मुसा जतिकै खाँदैछु।
मैले अघि दिनु पऱ्यो, तल खान्छ नि कि।
यहाँ
अँ ल जा, यसले चाख।
कटुस जाउँ न, 2 बजिसक्यो।
यो जनाउनु के छ त अनि गएर? अनि रातभरिको काम के छ?
जाने घुम्न अब।
लान्छ भएको पो जाने?
लान्छ।
कहाँ लान्छ अरे?
हिँड न, जाउँ अब अनि।
पहाडदेखि ल्याउनु भएको अरे, अलिक दिक्तेलबाट अरे।
कटुस तिमीले कान्छो कसले पो भन के के ल्याउनुहुन्छ तेरो मुमाहरूले आमाहरूले पनि खोइ ए यो भयो
कहाँ कहाँ लिनु? मम्मीहरूले ल्याउनु भएको। म एउटा खान्छु। अँ ए खानु, मलाई त बेसी खाँदिनँ नि।
खानु
यो चाहिँ के कटिस पो भन्छ यसलाई चाहिँ?
यो
लेकको कटुस बेबी खानु ल, खै म केलाइदिन्छु ल।
खाएको कटुस।
हामी सबै हाउरे नै हो। म पढेको त छुइनँ, बुझ्द छैन।
ए भनेको एकजना यो कि ज्वाइँ हजुर मेरै छेउमा बसेको केटी चाहिँ पास भएछ, मैले सिकाएर म चाहिँ फेल हुने अरे। अनि मैले सिकार पाएको नि बुझाइ भन्छ हो, गरे त यत्रो
अब हामी चाहिँ निस्किनु लागेको बाहिर लगेर बोराहरू।
फेरि दिँदा पनि फेल, फर्स्टचोटि दिँदा के त्यसो भनेको। अनि अलिकति म चाहिँ फेल भएछु। ल राम्रोसित जानु। हजुर हुन्छ हुन्छ काका, राम्रो नपुग्यो भने कसरी
बसौँ।
ल ल ल ल
दिनु
बाई बाई।
जानु है ल।
ल
यहाँ काखमा यसरी।
बस्नु ल, म भरे भोलि आउँछु अब।
ल, निस्क्यौँ, आउँछौँ नि।
ल ठिक छ,
ओके,
बस्नु है मम्मी।
हुन्छ, अलिकति हेर्दै।
बाई। ठेल मलाई अनि अझै
ए सरी,
त्यो माथि सिराले चिप्लो छ अहिले हिँडेर चाहिँ तिमी पनि त्यस्तै छ नि। तर तिमी त बिचमा छौ नि त, हामी बोरामा त्यसरी बोकेर अनि टेपहरू लिएर जाने भने होइन, कहाँदेखि लाने हो?
सामान प्याक गरेर सामान चाहिँ
यो त प्याकै होला नि त होइन?
प्याकिङ गरेर
के यो चाहिँ उयो झुन्डाउने ब्यागमा हाल्ने हो होइन?
भेजमा हाल्नु पर्ला।
यो चाहिँ रक्सी लानिदिन्छ
यो त म खान्छु नि, हामीले
तिमीलाई भुँडी गुडु गुडु हुने मह खाएर। अनि कहिले खान्छौ?
यति एक थोपा लाएर खान्छ।
एक चम्चा मह खाँदा अनि भुँडीमा के हुन्छ अरे तिम्रो भित्र?
बटारिन्छ त निन्द्रै लाग्दैन, के के हुन्छ, अन्त भमिट आउँछ।
के अरे सुषमा, के अरे रुबिनालाई चाहिँ कफी खायो भने त्यस्तो हुन्छ।
मलाई चाहिँ मह खानै हुँदैन, त्यस्तै हुन्छ। यो त कल्पनाले दिइपठाउनु भएको मलाई।
ए।
घरैको।
त्यो पनि घरैको हो। हामी चाहिँ रुममा आएर पनि मेकअप सेकअप गर्दैछु म। अब ऊ परतिर साकेला लाग्दैछ अरे, एकचोटि हेरेर आउने भनेर। ड्रेस त छ तर नलगै जाने आउट ड्रेसमा।
ट्याक्क पारेर होइन, फुल फेस।
लाने मान्छे चाहिँ निदाएको निदाएकै छ हौ, कहिले उठ्ने होइन।
लिपस्टिक त सुहाएन के हो?
सुहाइरहेछ त अन्त।
How was my lipstick, guys? कस्तो देख्यो नि?
बेलुका बेलुका आउनु।
साकेला आएको, साकेलै छैन रहेछ, के छ?
त्यही भने चाँडो भयो, चाँडो गएको भएर होला हौ है।
अब झन् धरानमा त अब बेलुका मात्र हुन्छ नि, धरानमा त अघि दिउँसो एकछिन भयो, अब बेलुका हुन्छ क्या खतरा। साकेला भन्दा नि लिम्बूहरूको नि त त्यहाँ त फेरि।
यस्तो नि हुन्छ।
सकियो साथीहरू, हामी अब गएको। यस्तै हुन्छ यहाँ चाहिँ कटेज। के हो यो यति सानो, लास्टै सानो छ त अनि।
कपाल कटेज होला।
कपाल।
हामी चाहिँ फर्क्यौँ आएर यत्तिकै, साकेला पनि छैन।
अब चोकमा जाने हो, प्याजी आलु चप र प्याजी खाने।
ठुलो खाना आइयो है।
हावा खानु आएको नि जङ्गलमा अब।
अँ त्यो पनि हो।
हामी चाहिँ साकेला गएको पनि केही थिएन, फर्केर आयौँ बजार, बिहिबारे बजार लाग्यो अब। आमामामा यहाँको भिड चाहिँ यस्तो हुन्छ नि। यता हामी यहाँनिर छिर्ने ठाउँ छैन नि त, कति भिड हो। बिहिबारे हटिया आयौँ है हामी चाहिँ। आमामामा आजको भिडियो चाहिँ यति नै। आएर पनि नआएर पनि बसिसक्यो। बाई बाईको स्मृति सकेन।